दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशबीचमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, एमाले माओवादी काङ्ग्रेस के अब गठबन्धन गर्लान् त? यो निकै महत्त्वपूर्ण क्वेसन बन्न पुगेको छ। नयाँ भनिएका जस्तै कुलमान, हर्क, बालेन सबै मिल्दा पुराना पनि गठबन्धन गरेर नयाँलाई हराउनु पर्छ भन्दै लागेको हामीले प्रष्ट रूपमा देखेका छौँ। फागुन 21 को चुनावमा के कस्तो तय हुँदैछ भन्ने विषयमा पनि आजको समाचारमा हामीले निकै महत्त्वपूर्ण रिपोर्ट तयार पारेका छौँ। कुलमान टिममा केन्द्रीय सदस्य छान्ने सकस 21 जना पठाउने तयारी। आफू विरुद्ध चुनाव लडेपछि केपी ओलीले ईश्वर पोखरेललाई जिम्मेवारीबाट खोसे। काङ्ग्रेस केन्द्रीय कार्यालय परिसरमा लफडा, नेताहरूलाई गेटमै रोक्ने प्रयास। रासपामा 25,000 तिर्दै उम्मेद्वार बन्न चाहनेको लर्को, हर्क साम्पाङ भने उम्मेद्वार खोज्दै। जाँचबुझ आयोगमा बालेनले बुझाए 15वटा प्रश्नको 3 पेज लामो लिखित जवाफ। प्रतिनिधि सभा निर्वाचनमा होमियो एमाले, ओलीले नेतृत्वमा घोषणा पत्र र बादलले नेतृत्वमा परिचालन समिति गठन गर्ने। एमाले चुनाव हारेका विष्णु रिमाललाई दियो 3 ठाउँमा जिम्मेवारी। राष्ट्रिय सभा निर्वाचनमा एमालेद्वारा 7 सिटमा दाबी मिलाउने जिम्मा ओलीलाई। अमेरिकाले भेनेजुएलामा गरेको व्यवहारप्रति एमालेको आपत्ति। प्रधानमन्त्रीले तीन मन्त्रीलाई भनिन् राजीनामा दिनुहोस्। डोल्पामा प्रहरी स्थानीय बीच विवाद कसरी चर्किएको थियो त? कारागारमा रहेका टोपबहादुर रायमाझी पनि प्रतिनिधि उम्मेद्वारमा सिफारिस। ओलीले गरेको पहिलो संसद विघटनको फैसला सार्वजनिक, चोलेन्द्रले गरे हस्ताक्षर। वीरगञ्जमा उत्पन्न तनाव साम्य पार्न सद्भाव संयन्त्रको परिचालन। सहकारी नियमबारे पनि जाँचबुझ आयोगले गठन गर्ने तयारी। मन्त्री परिषदको निर्णय, प्रहरीको संगठन संरचना र दरबन्दी स्वीकृत। राष्ट्रिय सभा निर्वाचन 4 सिटमा नेकपाको दाबी। मन्त्री परिषदमा प्रधानमन्त्रीको निर्देशन, राजनीतिमा लाग्नेहरूले तत्काल राजीनामा दिएर जानुहोस्। कोशीमा हटाइए पुराना मन्त्री, काङ्ग्रेस एमालेका 5-5 जना नियुक्त। संविधान विपरीत मधेस दलितको निरन्तर राजनीतिक बहिष्कार। फेक कन्सेन्सीको योजनामा भोजपुरदेखि गायब नेपाल भारत करप्सनको बोर्डरमा ठूलो चलखेल। यी र यस्तै महत्त्वपूर्ण समाचार कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तार। देश 3 महिनामा कायापलट हुँदैन, सञ्चार मन्त्री खरेल। अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अस्तित्व राजनीतिक प्रणालीको कारण नेपाल विकास हुन नसकेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री खरेलले नेपालको राजनीतिक प्रणालीमा कुनै पनि मन्त्री वा प्रधानमन्त्रीले पूर्ण रूपमा 5 वर्ष आफ्नो कार्यकाल पूरा गर्न नसकेको बताएका छन्। उनले यस्तो अस्थिर राजनीतिक प्रणालीबाट कायापलट गर्न सम्भव नरहेको जिकिर गरेका छन्। आफू मन्त्री भएको 3 महिनामा पनि कुनै चमत्कार नहुने उनको भनाइ छ। मन्त्री खरेलले अहिले भएका झन्झटहरूलाई सुल्झाउने काम भइरहेको बताएका छन्। अबको 2 महिनामा मन्त्रालयबाट हुने कुनै पनि अलमलमा परी नपरिकन आफूले स्टेट बाई स्टेट काम गर्ने बताएका छन्। जरो हेरेर जानुभयो भने हाम्रो राजनीतिक प्रणालीमा एउटा मन्त्री, प्रधानमन्त्री र भीमसेन थापाको पालादेखि अहिलेसम्म आउँदा 5 वर्ष एउटा प्रधानमन्त्रीले पूर्ण रूपमा देश चलाउन कार्यकाल चलाउन नसकेको मुलुकको जनता र देशको अहिलेको मन्त्री हो। कसरी बन्छ त देश 3 महिनामा कायापलट हुन सक्दैन भन्ने उनको जवाब थियो। मन्त्री खरेलले डिजिटल नेपाल रोड म्याप बनाउँदा आवश्यक मुद्दाहरू समेट्न सुझाव दिन पनि आग्रह गरेका छन्। संविधान संशोधन गर्नु पर्दैन भन्ने कुरो राजनीतिक दल नभएको बताएका छन्। अब कसरी जाने भन्ने कुराहरू चुनावपछि नै तय हुने उनको भनाइ छ। आफू विरुद्ध चुनाव लडेपछि केपी ओलीले ईश्वर पोखरेलको जिम्मेवारी खोसेका छन्। नेकपा एमालेका नीति अनुसन्धान प्रतिष्ठानको प्रमुख तथा हालै भएको 11औं महाधिवेशनमा अध्यक्ष पदका उम्मेद्वार ईश्वर पोखरेलको जिम्मेवारी खोसिएको छ। च्यासलमा बसेको सचिवालय बैठकले नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखबाट पोखरेललाई हटाएर विष्णु रिमाललाई जिम्मेवारी दिने घोषणा गरेका छन्। ओलीले आफू विरुद्ध उभिने पार्टीका नेताको जिम्मेवारी खोसेको यो पहिलो पटक भने होइन। यसअघि 10औं महाधिवेशनमा आफू विरुद्ध अध्यक्ष पदमा उम्मेद्वार भएका तत्कालीन उपाध्यक्ष भीम रावलको जिम्मेवारी पनि ओलीले खोसेका थिए। लामो समयसम्म पार्टी र जिम्मेवारी विहीन राखिएका रावललाई गत संसदीय निर्वाचनमा ओलीले टिकट पनि दिएका थिएनन्। पार्टीभित्र धेरै वर्ष उपेक्षित रहेका रावल अन्तत पार्टी परित्याग गरेर अहिले नेपाली कम्युनिस्ट पार्टीमा छन्। अहिले पनि पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्ताव स्वयं अध्यक्ष ओलीले नै गरेका थिए। जिम्मेवारी हेरफेरको प्रस्ताव गर्दै ओलीले भनेका थिए, विष्णु रिमाल धेरै राम्रो मान्छे हो, तर चुनाव हार्नुभयो, उहाँलाई जिम्मेवारी दिनु पर्दछ। उहाँलाई जिम्मेदारी दिनु पर्दछ। विष्णु रिमाल उपमहासचिव उम्मेद्वार थिए र केन्द्रीय सदस्य समेत हारेका थिए। उनी ओली प्रधानमन्त्री हुँदा सरकारको निर्णायक भूमिका समेतमा बसेका थिए। अहिले उनको चाल चलन सबै केपीको आशीर्वादबाट चलिरहेको हामीले प्रत्यक्ष देख्न सक्दछौँ। केपी ओलीले जे भन्यो त्यही चल्ने, यति बेला किन जिताछौ र केपी ओलीलाई भन्नेको पनि पछुतो मानिरहेका छन्। बालेन प्रधानमन्त्री बन्ने हो भने पहिले जेनजीका माग पूरा गर्नुपर्छ, दुर्गा प्रसाई। मेडिकल व्यवसायी तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई चुनाव लड्ने र देशको प्रधानमन्त्री बन्ने हो भने पहिला जेनजीको माग पूरा गर्न चुनौती दिएका छन्। मंगलबार जेनजी र महाअभियान सहित राष्ट्रवाद समूहहरूको संयुक्त जनआन्दोलन घोषणा सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, म 23 गतेको आन्दोलनमा सहभागी हुँदा बालेनजीले कुनै राजनीतिक दलका नेता र बौलाहा अभियन्ताहरू नआउनु होला भन्नुभएको हो। म होइन, तपाई बौला हो। तपाईलाई चुनाव लडेर देशको प्रधानमन्त्री बन्ने इच्छा छ भने पहिला जेनजीहरूको माग पूरा गर्नुहोस्। त्यस्तै उनले जेनजी अगुवा रक्षा बमप्रति पनि आलोचना गरेका छन्। विश्वमा चिनिने एउटा सगरमाथा हो, अर्को सिंहदरबार। तर सिंहदरबार आगो लगाउने योजना लगाइएको थियो। आगो लगाइएको सिंहदरबार अगाडि गएर एउटा फोटो खिच्ने लड्कीलाई जेनजीको लिडर मानियो। मिडियाहरू लिएर लिडर बनाउँदै पनि हिँडियो। जेनजीहरू आज फटफटाइरहेका छन्, अस्पतालमा छटपटाइरहेका छन्, तर मिडियाहरूले उनीहरूको बारेमा लेख्दैन। प्रसाईले आफूले जेनजीहरूलाई सहयोग गर्दा प्रधानमन्त्रीको माग नरहेको बताउँदै जेनजीहरूलाई अगाडि सारेर पछाडि गोला गोठा बोक्ने काम भएको समेत बताएका छन्। जेनजीहरूलाई सहयोग गर्दा प्रधानमन्त्रीको माग गरेको छैन। जेनजीहरूलाई अगाडि सारेर म पछाडि गोठाला जस्तो गरेर बरु बस्न चाहन्छु। उनले भने, मेयर साहबलाई यदि यो देशको प्रधानमन्त्री हुन छ र इच्छा छ भने पहिला जेनजीहरूको माग पूरा गर्न भन्दै उनले बालेनलाई चुनौती दिएका छन्। बालेन, तपाईँको हिम्मत छ भने पहिला जेनजीहरूका माग पूरा गर्नुहोस्। जसरी जेनजीको आगो लागेको ट्याममा तपाईँले भन्नुभएको थियो त्यसै गरी तपाईँले काम गरेर देखाउनु पर्दछ। होइन भने तपाईँका त्यस्ता फुक्ला गाला फुक्ला उसले केही गर्नु हुँदैन। तपाईँ जस्तो धोकेदार मान्छेले जेनजीलाई भिडाएर लडाएर जेनजीको आत्महत्या गराएर जेनजीको खुनमा तपाईँ खेल्दै हुनुहुन्छ, यो राम्रो हुने छैन। एक दिन पक्कै पनि भविष्यले तपाईँको हिसाब गर्नेछ भन्दै दुर्गा प्रसाईले बालेन शाहलाई चेतावनी दिएका छन्। तर बालेन शाहले अहिलेसम्म कसैलाई पनि केही जवाब फर्काएका भने छैनन्। मन्त्री परिषदमा प्रधानमन्त्रीको निर्देशन, राजीनामा राजनीतिमा लाग्नेले तत्काल मन्त्री छाड्नुहोस्। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिमा लाग्न खोज्ने मन्त्रीहरूलाई बाटो क्लियर गर्न निर्देशन दिएकी छन्। चुनाव नजिकिँदै जाँदा केही मन्त्रीहरू राजनीतिक क्रियाकलापमा लागेको र उनीहरू दलमा नै आबद्ध भएकाले प्रधानमन्त्री कार्कीले सोमबारको बैठकमा अब तत्काल पद छोड्न उनले आदेश दिएकी छन्। हामी अहिले फरक परिस्थितिमा छौँ। यस अवधिसम्म तपाईँहरूले सरकारमा बसेर राम्रो योगदान गर्नुभयो, तर अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ। यस्तो अवस्थामा केही साथीहरू राजनीतिमा जान चाहेको, चुनाव लड्न चाहेको प्रश्न देखिएको छ। त्यसो हुँदा उहाँहरूले राजनीतिमा जाने हो भने तत्काल मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ। प्रधानमन्त्री कार्कीको भनाई उद्धत गर्दै एक मन्त्रीले भने, अरू साथीहरू जसले यस्तो चाहना राख्नु भएको छ उहाँहरूका लागि पनि त्यही कुरा लागू हुन्छ। हामी कस्तो परिस्थितिमा छौँ तपाईहरूलाई थाहा छँदैछ। यो विषय तपाईहरू आफै बुझ्नुहुन्छ। त्यस हिसाबले आफैले जे गर्दा ठिक हुन्छ त्यो निर्णय आफै गर्नुहोला।
जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम चुनावी सरकारमा कुलमान घिसिङले प्रभावशाली मानिने ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार, यातायात र सहरी विकास मन्त्रालय सम्हालिरहेका छन्। सरकारमा सहभागी भएपछि कुलमान घिसिङको संरक्षणात्मक उज्यालो नेपाल पार्टी संगठन भएको हो। अध्यक्ष अनुपम उपाध्यायले गरेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेको छ। दलका बैठक र राजनीतिक कार्यक्रममा भने घिसिङ प्रत्यक्ष सहभागी हुँदै आएका छन्। निर्दलीय भनिएको चुनाव सरकारका मन्त्री नै राजनीतिक गतिविधिमा सक्रिय हुन थालेको भन्दै आलोचना हुँदै आएको छ। कतिपयले त आगामी निर्वाचनको निष्पक्षता समेत प्रश्न उठाउन थालेका छन्। साथै भारतबाट आयात हुने बिजुलीमा 43 करोड रुपियाँ गडबडीका कारण पनि उनी विवादित बनेका छन्। त्यो सार्वजनिक भएपछि भारतीय कम्पनी PTC इन्डियासँग गरेको सम्झौता नेपाल विद्युत प्राधिकरणले खारेज गर्ने निर्णय गरेको छ, जसले पनि फागुन 21 मै निर्वाचन गराउन सक्रिय प्रधानमन्त्री कार्कीले सोमबारको क्याबिनेट बैठकमा मन्त्रीहरूको राजनीतिक सक्रियताप्रति असन्तुष्ट जनाएकी हुन्। प्रधानमन्त्रीले स्पष्ट रूपमा कुलमानलाई सरकार छाड्नुहोस् भन्नुभयो। मन्त्री परिषद स्रोतले भन्छ, उहाँहरू छाड्दा सरकारप्रति पनि अविश्वास पैदा नहुने, चुनावको तयारी कुलमानले पर्याप्त समय दिन पाउने र कुलमानले नैतिकता पनि प्रदर्शन गरेको देखिने भएकाले दुवै पक्षलाई राम्रो हुन्छ भन्ने प्रधानमन्त्रीको भनाइ थियो। कुलमानले मन्त्री पद छाड्नु पर्ने प्रधानमन्त्रीको भनाइप्रति केही मन्त्रीहरूले सहमति समेत जनाएका थिए। मन्त्री परिषदमा अहिले घिसिङ, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल।